अमेरिकामा अराउन्ड 6000 आप्रवासीहरू जसले अङ्ग्रेजी जान्दैनन् उनीहरूलाई जागिरबाट निकालिएको छ। र जागिरबाट निकालिने आप्रवासीहरू को को हुन् त? त्यसमा नेपालीहरू परे कि परेनन् र कस्ता खालका जागिरेहरू चाहिँ अङ्ग्रेजी नजानेको कारण जागिरबाट निकालिए त? नमस्कार। अमेरिकामा ट्रम्प प्रशासनले आप्रवासीहरूलाई कडाइ गरिरहेको अवस्थामा अहिले भने 5500 भन्दा बढी आप्रवासीहरू जसले अङ्ग्रेजी जान्दैनन् उनीहरूलाई चाहिँ जागिरबाट निकालिएको छ। र जागिरबाट अङ्ग्रेजी नजानेकै कारण निकालिएको हो। र 6 महिना अगाडि ट्रम्प प्रशासनले मालवाहक ट्रक चलाउने ट्रक ड्राइभरहरूलाई चाहिँ अनिवार्य अङ्ग्रेजी गरेको थियो। अङ्ग्रेजी भाषा नजान्नेहरूलाई जागिरबाट निकाल्ने र यदि अङ्ग्रेजी भाषा नजान्नेहरूले गाडी कुदाइरहेको छ, ट्रक कुदाइरहेको छ भने उनीहरूको चाहिँ पूर्ण अङ्ग्रेजी भाषा टेस्ट गरेर मात्र उनीहरूलाई जागिर खान अर्थात् ट्रक कुदाउन अनुमति दिने निर्णय गरेको थियो। र अहिले ती मान्छेहरू जो ड्राइभर छन् उनीहरूको अङ्ग्रेजी टेस्ट धमाधम भइरहेको छ र अमेरिका र मेक्सिको सिमानामा मालवाहक ट्रकहरू कुदाउने र उत्पादनका सामानहरू ढुवानी गर्ने ट्रक ड्राइभरको रूपमा 80,000 भन्दा बढी मानिसहरू काम गर्छन् र प्राय जसो ट्रक ड्राइभरहरू मेक्सिकन ड्राइभरहरू छन् भने अमेरिकामा अर्को ड्राइभरहरू भनेको इमिग्रेन्टहरू जस्तै पन्जाबीहरू छन्, नेपालीहरू पनि केही ड्राइभरहरू ट्रक ड्राइभरहरू देखिएका छन्। यी ड्राइभरहरूलाई चाहिँ किन अनिवार्य अङ्ग्रेजी गराइयो त भन्दाखेरि अमेरिकामा ड्राइभ गर्ने मान्छेहरूले जो बाटोमा ड्राइभ गर्छ उसले चाहिँ बाटोमा राखिएको ट्राफिक चिन्हहरू पढ्न जानुन्, ट्राफिक चिन्हहरूले के भनिरहेको छ त्यो बुझ्न सकुन् र ट्रक ड्राइभरहरूले मेक्सिको र अमेरिका बिचमा सामान आदान प्रदान गर्ने, मेक्सिको सामान अमेरिका ल्याउने, अमेरिकाको सामान मेक्सिको लाने गर्ने भएकोले भन्सारमा रहेका भन्सार कर्मचारीहरूसँग अङ्ग्रेजीमा दोहोरो कुरा गर्न सकुन् र अङ्ग्रेजीमा उनले उत्तर दिन सकुन्, अङ्ग्रेजी बोलेको कुरा बुझ्न सकुन्। अङ्ग्रेजी बोल्न जानेन भने भन्सारको कर्मचारीहरूसँग कुरा गर्न सक्दैनन् र उनले बाटो पनि चिन्न सक्दैन, कहाँ हो एक्जिट लिने र कुन चिन्हले के भनिरहेको छ भन्ने कुरा बुझ्न सक्दैनन्। त्यही भएर पनि अङ्ग्रेजी अनिवार्य भनेर सुरु गरिएको छ र अहिले 5500 भन्दा बढी ट्रक ड्राइभरहरूको अङ्ग्रेजी नजानेकै कारणले ड्राइभर पेसाबाट हात धुनु परेको छ भने 80,000 ड्राइभरहरूमध्ये 80% ड्राइभरहरूले अङ्ग्रेजी जान्दैनन्, किनभने मेक्सिकनहरू अङ्ग्रेजी मान्दैनन्, उनीहरूले आफ्नो भाषा जहाँ गए पनि छाड्दैन, तर अरूको भाषा सिक्नलाई भने उनीहरूलाई धेरै गाह्रो पर्छ। पहिलो कुरा त अमेरिकामा मेक्सिकन भाषा दोस्रो भाषाको रूपमा भइसकेको छ र अरू ठाउँमा काम गर्नेहरू चाहिँ मेक्सिकन भाषा बोल्दा पनि उनीहरूलाई हुन्छ, मेक्सिकन भाषा चाहिँ दोस्रो भाषाको रूपमा चाहिँ स्थापित भइसकेको छ। तर यो बाटोमा ड्राइभ गर्ने कुरामा चाहिँ अमेरिकाले अहिले बन्देज गरेको छ। मेक्सिकन भाषा मात्रै स्पानिस जानेर मात्रै हुँदैन, अरू भाषा जानेर मात्रै हुँदैन, किनकि रोडमा स्पानिस भाषामा लेखिएको हुँदैन चिन्हहरू र बाटो एक्जिटहरू कहाँ कतिखेर पुगिन्छ भन्ने कुराहरू चाहिँ अङ्ग्रेजीमै लेखिएको कारणले गर्दा यो गरेको हो र अन्य कुनै पनि कम्पनीका मान्छेहरू अङ्ग्रेजी नजानेर निकालिएको रेकर्ड छैन। र यसमा जतिजना 5500 भन्दा बढी ड्राइभरहरू निकालिएको छ, यसमा नेपालीहरू अहिलेसम्म परेका छैनन्। र यस्तै यस्तै अपडेटमूलक भिडियोहरू लिएर आइराख्नेछु। फेरि अर्को भिडियोमा भेटौँला। नमस्ते।